Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2082को चाहिँ लास्ट वान पार्ट, जुन चाहिँ जेनरल आइटीको बारेमा कुराकानी गर्नेवाला छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ म्याथको चाहिँ दुईवटा भिडियो, केमिस्ट्रीको दुईवटा, फिजिक्सको तिनवटा गरेर सबै चाहिँ हामीले चाहिँ कम्प्लिट गरिसकेको छौँ। जुन चाहिँ म्याथ, केमिस्ट्री, फिजिक्स, अब पालो रहेको छ जेनरल आइटीको है त। ल, अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट यो क्वेसनतर्फ लागौँ ल। अनि त्यसपछि यो तपाईँहरूलाई चाहिँ यो पहिला आजको टपिक यो चाहिँ जेनरल आइटीको सकिदिन्छु। त्यसपछि चाहिँ हजुरहरूले 2082को क्वेसन चाहिँ कहाँबाट भेटाउन सक्नुहुन्छ त, त्यसको बारेमा पनि भन्ने नै छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। ल, क्वेसन नम्बर 91मा हेरौँ। Which among of the following is a secondary storage भनेको छ। ख्याल गर्नु होला, सेकेन्डरी स्टोरेज डिभाइस भनेको छ है त। सेकेन्डरी स्टोरेज डिभाइस भनेको छ। अब तपाईँहरूलाई चाहिँ कन्फ्युजन हुनसक्छ, ऱ्याम हो कि रोम हो भनेर। यो दुइटा चाहिँ तपाईँहरूको चाहिँ प्राइमरी मेमोरी रहेको छ। क्यास पनि प्राइमरी मेमोरी नै हो, तर हाई स्पिडवाला चाहिँ छ भन्न खोजेको। यसको राइट एन्सर भनेको सेकेन्डरी मेमोरी भनेर सोधेको छ। Option number D USB flash drive भनेर हुन्छ है त। ल, अब तपाईँहरूलाई चाहिँ जुन चाहिँ बाइनरी नम्बर सिस्टमको कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ बेस 16 कुन चाहिँ हुन्छ भनेर चाहिँ सोधेको छ। राइट एन्सर एकछिनमा भनिदिन्छु। बाइनरीको बेस चाहिँ तपाईँहरूको 2 हुन्छ, डेसिमलको बेस चाहिँ 10 हुन्छ, अक्टलको बेस चाहिँ तपाईँहरूको 8 हुन्छ र हेक्साडेसिमलको बेस चाहिँ 16 हुन्छ। म तपाईँहरूलाई चाहिँ चारवटैको बेस पनि भनिदिएको छु। ल, अब 93मा हेरौँ। 93को कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ 93मा हेर्नुहुन्छ भने which device connect different network, different नेटवर्कमा कुन चाहिँ डिभाइस चाहिँ कनेक्ट गरेको छ भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको राइट एन्सर भनेको चाहिँ तपाईँहरूको चाहिँ राउटर रहेको छ। डिफ्रेन्ट डिभाइसमा चाहिँ अथवा के अरे which device connected different network, different नेटवर्कमा चाहिँ कुन चाहिँ कनेक्ट गरेको हुन्छ, जुन चाहिँ राउटर हुन गयो राइट एन्सर। ठिक छ। Which among of the following is not a antivirus, antivirus चाहिँ कुन चाहिँ होइन भन्छ क्वेसनले सोधेको छ। जुन चाहिँ 94को हेर्नुहुन्छ भने चाहिँ फायरवाल चाहिँ भाइरस चाहिँ होइन, एन्टिभाइरस चाहिँ होइन। जुन चाहिँ तपाईँहरूको चाहिँ एन्टिभाइरस भन्ने बित्तिकै तपाईँहरूको चाहिँ क्यास्पर्स, म्याकफी, बिट डिफेन्डर्स यिनीहरू चाहिँ एन्टिभाइरस हो, तर फायरवाल चाहिँ एन्टिभाइरस चाहिँ होइन। ल, अब तपाईँहरूको चाहिँ अपरेटिङ सिस्टम चाहिँ एप्पलले कुन चाहिँ डेभलप गरेको छ, कुन चाहिँ यो चारवटा मध्ये चाहिँ एप्पलले डेभलप गरेको अपरेटिङ सिस्टम कुन हो भनेर चाहिँ क्वेसनले सोधेको छ। एप्पलले डेभलप गरेको आइओएस चाहिँ अपरेटिङ सिस्टम हो है त। एप्पलले डेभलप गरेको चाहिँ कुन चाहिँ आइओएस। ठिक छ। ल, which is consider as the father of modern computer भनेको छ, के अरे modern science, father of modern science भनेको छ है त। फादर अफ मोडर्न साइन्स भनेको चाहिँ चारवटा अप्सन भनेको चाहिँ Alan Turing, Charles Babbage, John von Neumann भनेको छ र अनि अर्को सी नम्बरको छ। तर राइट एन्सर चाहिँ कुन चाहिँ छ भनेर क्वेसनले सोद्धाखेरि चाहिँ modern science, father of modern science भनेर कसलाई चिनिन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको राइट एन्सर भनेको एलन ट्युरिङ हो। तर चार्ल्स बेबेज भनेको चाहिँ फादर अफ कम्प्युटर भनेर चिनिन्छ है त चार्ल्स बेबेज। यदि यही क्वेसनमा फादर अफ कम्प्युटर साइन्स के अरे फादर अफ कम्प्युटर भनेर चाहिँ सोध्यो भने चार्ल्स बेबेज हुन जान्छ। तर यो क्वेसनमा मोडर्न कम्प्युटर साइन्सको फादर कसलाई हो भनेर चाहिँ सोधेको कारणले गर्दाखेरि यसको राइट एन्सर एलन ट्युरिङ हुन गयो है। ल, ChatGPT was created by, ChatGPT कसले बनाएको हो भनेर चाहिँ सोधेको छ। च्याट जिपिटी चाहिँ तपाईँहरूको ओपन एआईले बनाएको है त। ल, जुन चाहिँ अहिले चाहिँ हामीले चाहिँ सबै चाहिँ चर्चित भनौँ न, हाम्रो चाहिँ एआई टुल्सहरूमध्ये च्याट जिपिटी भयो, जेमिनाई भयो, ग्रोक भयो। अहिले चाहिँ कोडिङको लागि एकदमै पपुलर जुन चाहिँ तपाईँहरूको चाहिँ कुन चाहिँ छ भन्दाखेरि चाहिँ के एआई छ भने एउटा भाइब कोड, अहिले चाहिँ भाइब कोड चाहिँ क्लाउड एआई भन्ने चाहिँ क्लाउड चाहिँ एकदमै पपुलर छ है। अनि भाइब कोडको लागि चाहिँ त्यही नै भयो, जुन चाहिँ क्लाउड एआई एकदमै पपुलर रहेको छ। ल, अब क्वेसन नम्बर 98को कुरा गरौँ न त। क्वेसन नम्बर 98को लागि चाहिँ टिपियु को फुल फर्म के हो? एआईमा टिपियु को फुल फर्म के हो भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको राइट एन्सर भनेको चाहिँ टेन्सन प्रोसेसिङ युनिट रहेको छ। यो चाहिँ हल्का चाहिँ होइन है। ल, एआईमा टिपियु को फुल फर्म के हो भनेर चाहिँ सोद्धाखेरि टेन्सन प्रोसेसिङ युनिट भनेर चाहिँ सम्झिनु पर्यो फुल फर्म है त। अनि त्यसपछि which is the fastest super computer as of 2025 AD? कुन चाहिँ फास्टेस्ट सुपर कम्प्युटर हो भनेर चाहिँ सोधेको छ 2025सम्म, एज अफ 2025 एडीसम्मको फास्टेस्ट सुपर कम्प्युटर कुन चाहिँ हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ यसको राइट एन्सर चाहिँ इआई क्यापिटेन भयो है त। यसको एन्सर भनौँ न है त। Instagram, WhatsApp are the core product of कुनको चाहिँ? इन्स्टाग्राम र वाट्सएप चाहिँ कुन चाहिँले डेभलप गरेको हो, कुन चाहिँको प्रोडक्ट हो भनेर चाहिँ क्वेसनले सोधेको छ। गुगलको त प्रोडक्ट होइन। गुगलको प्रोडक्ट चाहिँ हामीले चाहिँ कुन कुन भन्न सक्छौँ त भन्दाखेरि चाहिँ के भन्छ, गुगल ड्राइभ भन्न सक्छौँ, जिमेल भन्न सक्छौँ, अनि त्यसपछि अरू पनि चाहिँ, अनि त्यसपछि जेमिनाईहरू भन्न सक्छौँ। यो चाहिँ गुगलको भयो। माइक्रोसफ्टको हामीले चाहिँ युज गर्नु भनेको चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट यिनीहरू माइक्रोसफ्टको भयो। अनि त्यसपछि मेटाको, यो चाहिँ मेटाको रहेको छ है। मैले चाहिँ गुगलको पनि भनिदिएँ, माइक्रोसफ्टको पनि भनिदिइहालेँ, कुन कुन प्रोडक्टहरू चाहिँ गुगलको हो, कुन कुन प्रोडक्टहरू माइक्रोसफ्टको हो भनेर त्यो पनि भनिदिएको छु। तपाईँहरू चाहिँ सम्झिनु होला, इक्जाममा आउन सक्छ। अब क्वेसनले चाहिँ इन्स्टाग्राम र वाट्सएप सोधेको कारणले गर्दाखेरि यो चाहिँ मेटाको रहेको छ। यसमा फेसबुक पनि छ है, मेटाकै फेसबुक हो है त। तपाईँहरूको चाहिँ फेसबुक, इन्स्टाग्राम अनि त्यसपछि वाट्सएप यो सबै चाहिँ मेटाकै रहेको छ है त। ठिक छ। ल, अब यस्तै गरी तपाईँहरूलाई चाहिँ मैले चाहिँ सबै 82को 2082को मैले चाहिँ कम्प्लिट गरिदिइसकेको छु। म्याथको चाहिँ दुईवटा भिडियो, केमिस्ट्रीको दुईवटा भिडियो, फिजिक्सको तिनवटा भिडियो अनि कम्प्युटरको एउटा भिडियो गरेर सबै कम्प्लिट गरिदिएको छु। इङ्ग्लिसको गर्न बाँकी छ, I mean के इङ्ग्लिसको आफैले पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ सजिलै नै रहेको छ है। त्यही भएर मैले इङ्ग्लिसको चाहिँ प्रोभाइड गराउने गरेको चाहिँ छैन है त। ल, समग्रमा भन्नुपर्दा 2082को सबै मैले भिडियो बनाएर राखिदिएको छु। अब भनेको चाहिँ यो 2082को क्वेसन कहाँबाट भेटाउन सक्नुहुन्छ त, त्यसको बारेमा कुराकानी गरिदिन आँटेको छु, तपाईँहरूलाई चाहिँ देखाइदिन्छु। ल, अब यो क्वेसन कसरी भेटाउन सक्नुहुन्छ त्यसतर्फ लागौँ है। ल, अब हजुरहरूलाई चाहिँ 2082को चाहिँ इन्ट्रान्स इक्जामको क्वेसन कसरी भेटाउन सक्नुहुन्छ त्यसको बारेमा कुराकानी गरौँ है। हजुरहरूले चाहिँ सबभन्दा पहिला चाहिँ guptatutor.com भन्ने वेबसाइटमा जानु होला है त। जानु भइसकेपछि चाहिँ यहाँ चाहिँ इन्ट्रान्स इक्जाम भनेर सिएसआइटी इन्ट्रान्स इक्जाम भन्नेमा चाहिँ क्लिक गर्नु होला है त। यहाँ चाहिँ बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरको साइडमा, बिएससी सिएसआइटी फिफ्थ सेमेस्टरको तलतिर चाहिँ सिएसआइटी इन्ट्रान्स क्वेसन भनेर छ, त्यसमा चाहिँ जानु होला। यसमा क्लिक गर्न साथ चाहिँ यो त 2082को क्वेसनहरू भेटाउन सक्नुहुन्छ। साइडमा चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोहरू पनि राखिदिएको छु, जुन चाहिँ यहाँ चाहिँ प्लेलिस्टको भिडियोहरू पनि राखिदिएको छु। यहाँ चाहिँ क्लियरली रूपमा हेर्न सक्नुहुन्छ। 82को सोल्युसनहरू पनि राखिदिएको छु, जुन चाहिँ डाइरेक्ट युट्युबमा खुल्छ है त। ठिक छ। ल, अब त्यसपछि तपाईँहरूको क्वेसन चाहिँ हेर्न पर्यो नि त। क्वेसन हेर्नको लागि डाइरेक्ट तलतिर जाऊँ। यहाँ चाहिँ क्वेसन हेर्न परेमा यहाँनिर क्वेसनहरू राखिदिएको छु, सबै क्वेसनहरू छ। यसो चाहिँ तपाईँहरू चाहिँ एक्सप्लोरेसन गर्नु होला है त। यो क्वेसन चाहिँ यहाँनिर रहेको छ, यसो हेर्नु होला। ठिक छ। ल, अब त्यस्तै गरी यहाँनिर अरू पनि एक्सप्लोरेसन गर्ने काम चाहिँ गर्नु होला। यहाँ चाहिँ अरू चाहिँ इयरको राखिदिएको छु, 82को मात्र नभएर 80देखि सबै चाहिँ छ, सबै राखिदिएको छु। यहाँ चाहिँ यो नेक्स्ट नेक्स्ट चुच्चो छ नि, हो यो चुच्चोमा क्लिक गर्नुभयो भने सबै भेटाउन सक्नुहुन्छ। यो चुच्चोमा क्लिक गर्नु होला है त। त्यस्तै गरी सबै चाहिँ हजुरहरूले चाहिँ भेटाउन सक्नुहुन्छ है त। ल, अब यही नै रहेको छ। अब नेक्स्ट भिडियो चाहिँ कुन चाहिँ पोर्सनको चाहिँ बनाउनु पर्ने छ यसो कमेन्ट गर्नु होला, त्यही अनुसार चाहिँ हजुरहरूलाई चाहिँ प्रोभाइड गराइदिन्छु भिडियो है त। ल, see you next one video है त साथीहरू।